विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानको स्वतन्त्र नागरिक समाजले आज ज्ञापन पत्र बुझाउनको लागि यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ यति बेला हडताल गरेर चाहिँ यहाँनिर भिसीको उपस्थित गराउनका लागि कोसिस गर्नुहुँदैछ। र आज विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ धरानको सरकारी हस्पिटल चाहिँ जो चाहिँ बीपीको नाममा रहेको र उक्त हस्पिटल पूर्ण बीपीले धरान उपमहानगरपालिकालाई फिर्ता गर्नुपर्ने भन्ने विषयमा उहाँहरूले चाहिँ यो हडताल गर्नुभएको छ। र धरानका मेयर हर्क साम्पाङ राईले चाहिँ एउटा निवेदन जुन लेखेर मन्त्री सामु पठाउनु भएको छ, तपाईँहरू सबैजनाले देखिसक्नु भएको छ। र धरान क्षेत्रभित्र रहेको धरानको छाताचोकमा रहेको पुरानो अस्पताल चाहिँ विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको खुलासा भएकाले धरान उपमहानगरपालिकाको मातहतमा जानुपर्छ र उक्त हस्पिटल बीपीले पूर्ण फिर्ता गर्नुपर्छ भन्ने माग रहेको छ। र बीपीमा भएको विभिन्न समस्या र बीपीमा भएको यो बेथितिका बारेमा धरान नागरिक समाजले आवाज उठाउँदै आइरहेको छ र बीपीमा भएको बेथितिहरूलाई पनि सुधार गर्नुपर्छ भन्ने उहाँहरूको आह्वान रहेको छ। र आज चाहिँ ज्ञापन पत्र बुझाउनका लागि र विपी कोइराला विज्ञान प्रतिष्ठानमा यति बेला हामी रहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ विपी प्रतिष्ठानको यो प्राङ्गण, जहाँ चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ बीपीमा हुने विभिन्न बेथिति, बीपीमा हुने विभिन्न उपचारमा हुने अप्ठ्यारोको समस्याका लागि आवाज उठाउने गर्छ। र आज पनि विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ स्वतन्त्र नागरिक समाजका प्रतिनिधिहरू उपस्थित हुनुभएको छ। जुन चाहिँ धरान उपमहानगरपालिकाको मातहतमा रहनुपर्ने अस्पताल रहेको छ, पुरानो अस्पताल, त्यो चाहिँ विपी प्रतिष्ठानको मातहतमा रहेकाले यो भर्खरै यसको जानकारी आएकाले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चाहिँ धरानको नगर क्षेत्रभित्र रहेको पुरानो अस्पताल चाहिँ पूर्ण धरान उपमहानगरपालिकाकै मातहतमा ल्याइनुपर्छ र विपी प्रतिष्ठानले धरान उपमहानगरपालिकाको मातहतमा फिर्ता गर्नुपर्छ भन्ने उहाँहरूको आवाज रहेको छ। र उहाँहरूले चाहिँ आज यहाँ ज्ञापन पत्र बुझाउने तयारी गरिरहनु भएको छ। र अस्पतालमा विभिन्न ठाउँबाट उपचार गर्न आउने बिमारी सेवाग्राहीहरूलाई कुनै पनि समस्या नहोस् र स्वास्थ्य बिमाको जुन उपचार रहेको छ बिमारीहरूले पूर्ण रूपमा पहिलाको जस्तै तरिकाले स्वास्थ्य बिमाको उपचार पाउनुपर्छ। टाढाबाट आउने वृद्ध आमा बुवा र अशक्तहरूलाई पनि निकै समस्या हुने गरेकाले विपी प्रतिष्ठानमा रहेको स्वास्थ्य बिमाको सुविधा विपी प्रतिष्ठानमा रिफरको रूपमा होइन, विपी प्रतिष्ठानमा पूर्ण रूपमा स्वास्थ्य बिमाको उपचार पूर्ण रूपमा पुरानै तरिकाले हुनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। धरानमा रहेको यो विपी प्रतिष्ठानमा सुदृढ हुनुपर्छ हरेक समस्याहरू।
पत्र दिनु हुँदैन तबसम्म हामी यसरी उहाँको प्रतीक्षामा भनौँ होला। हामी समयमै आएको छौँ, त्यो चाहिँ बुझ्नुपर्छ। अहिले 5 त बज्ला होइन, तर जबसम्म हामी उहाँको कार्यालय समयमा आएको छौँ, उहाँले जबसम्म सम्बोधन गर्नु हुँदैन तबसम्म भोलि नै 5 नै बज्न सक्छ, जति पनि बज्न सक्छ भोलिसम्म।
होइन, पत्र बुझेर जानुहुन्छ कि पत्र नबुझी जान्छ, यो चाहिँ हेर्नु बडा अचम्म लागेको छ। छैन र हामी के मुखले देखाएर हिँड्छ एउटा जनताले तपाईँको चाहिँ लेखिन्छ त, त्यो त लाजो मर्दो हो नि त। भनेपछि कार्यालय नै आउँछ नि त बुझाउन पाइयो भने। यो अचम्म एउटा कुरो किन यिनीहरू चौकमा हानाहानी यताउति गर्छ होइन हो, एउटा केही न केही त हो नि त, उहाँहरू जिम्मेवारी छ, उहाँहरूले केही गर्नै पर्ने हुन्छ फेरि हो, एउटा त्यो पनि छ। अनि धरानको प्रथम बिमा लिने ठाउँै कब्जा गरेर पनि राख्ने, फेरि लिन्न भनेर पनि म यहाँबाट केही सुविधा दिन्न पनि भन्ने खालको कुरा गरिसकेपछि उहाँहरू अप्ठ्यारो बस्छ सबैलामा छ नि। किन हामीले जायज माग उठाएका छौँ, जायज मागको चाहिँ तपाईँको सम्बोधन गर्न नसक्ने हो कि भन्ने उहाँहरूलाई पिर होला कि खासमा, होइन भने यो पत्र लिएर जाँदा हुन्छ। यहाँ हुन त अब यो आफ्नो आफ्नो इगोको होला, आम जनता धराने जनता के होइन भन्ने पनि होला, उहाँहरूको सोचै होला। तर त्यो सोचेर तपाईँको चाहिँ त्यस्ता गल्ती नगर्दा राम्रो हो। किन गर्छन् क्या माथि यो। अब हामीले यहाँनिर चाहिँ तपाईँको चाहिँ राख्न नमिल्ने भयो, जुन जग्गा हामीले लिएका थियौँ त्यो जग्गा फिर्ता गर्नुपर्ने भयो नगर सरकारलाई नै भनिसकेपछि
यस्तो भन्नुपर्छ होला हौ। हाम्रो जनस्तर नगरपालिकाबाट हाम्रो स्वास्थ्य मन्त्रालय आएर भूमि सुधार गरे हो, त्यसरी बुझ्नुपर्छ। हाम्रो जनस्तरबाट चाहिँ हाम्रो
किनभने अब यो अचम्म छ कि यहाँ हामीले त अझ अर्को के पनि माग राखेको छौँ अर्को भन्ने नि, यहीँ हामीलाई यहीँ भित्रको एउटा बिल्डिङ दिँदा नि हुन्छ, भित्र छ नि यहाँ ठाउँ दिँदा नि हुन्छ, हामी त्यहीँ बनाएर सुरु गर्छौँ।
अलिकति यहाँको चाप चाहिँ बढी छ होइन, हस्पिटलको चाप बढी छ। त्यही भएको कारणले मेयर साहबले पनि भन्नुभएको छ क्या, यो गेट होइन, हामी 19 नम्बरको गेटबाट हामी त्यहाँबाट छिर्छौँ, हामीलाई जग्गा मात्रै स्वामित्व दिएछ हाम्रो नगरपालिका, हामी आफै बनाउँछौँ पनि सम्म भन्नुभएको छ क्या। त्यतिसम्म भनिरहँदा पनि अब किन अस्पतालको लापरवाही हो या जनतालाई पहिला जस्तै मन्त्री परिषद भनौँ के भनौँ हेपाइ परिरहेको छ नि, त्यो गर्न खोज्नु भएको, त्यो चाहिँ अलिकति बुझ्नुपर्छ।
तपाईँहरू आज यहाँ चाहिँ के को लागि आउनुभएको यो?
हामी चाहिँ धरान उपमहानगरपालिकाको नगर अस्पताल बनाउने ठाउँ धरान उपमहानगरपालिकाको धरान 1 स्थित छाता चोकमा भएको 1 बिघा 4 कट्ठा 11 धुर जग्गा छ, जुन जग्गामा हामी चाहिँ नगर अस्पताल बनाउन चाहन्छौँ धरान उपमहानगरपालिका आम नागरिक धरानको तर्फबाट। यानि कि यहाँ बारम्बार यहाँ राजनीतिकरण गरेर जनतालाई चाहिँ प्रथम बिमा सेवा पनि नदिने होइन, अनि जनतालाई धेरै दुःख दिइसकेपछि अब त्यो नगर अस्पताल हामी स्थापना गर्न खोज्छौँ भन्दाखेरि त्यो जग्गा पनि यही बिपिकेएचएफको स्वामित्वमा लिएको रहेछ क्या। 2074 सालमा चाहिँ यो बिपिकेएचएफले लिएको रहेछ। त्यो तपाईँहरू सक्नुहुन्न, फिर्ता गर्नुहोस् त्यो जग्गा भन्ने हिसाबले त्यो जग्गा चाहिँ धराने जनताको त्यो फिर्ता गर्नुपर्छ भनेर हामी चाहिँ यहाँको अब उपकुलपतिलाई चाहिँ हामी दिन आएका हौँ। अब उहाँ अहिले काठमाडौँ हुनुहुँदो रहेछ, त्यही भएर उहाँभन्दा मुनि हामीले रजिस्ट्रारलाई दिने हो।
हजुर,
रजिस्ट्रार साहब यहाँ माथि बस्नु भएको छ, उहाँ इन्फर्मेसन पनि गरिसकेका छौँ, दुई तिनचोटि हामीले भनिसक्यौँ, उहाँ त्यहीँ हुनुहुन्छ।
तपाईँहरूले इन्फर्मेसन गरिसक्नु भएको छ?
आएर 10 मिनट पत्र लिनुहोस् भन्दा अब उहाँलाई के को अब इगोको हो, अब के भएको हो होइन, त्यही भएर हामी यहाँनिर उहाँको पर्खाइमा छौँ अहिले।
हजुर, जस्तै त्यो धरानमा रहेको नगरको त्यो अस्पताल, पुरानो अस्पताल बिपीको मातहतमा छ भनेर चाहिँ कसरी कहिले जानकारी भयो यहाँहरूलाई
परवाह उहाँको 74 सालमा यहाँनिर त्यो नै छ नि त, धनीपुर चाहिँ उहाँहरूको नाममा छ नि त पाएको हो।
यो? हजुर
अब यो चाहिँ अहिले तपाईँ हामीले सामाजिक सञ्जालमा हेर्दा थाहा पाइन्छ।
जब समयको माग आयो तब चाहिँ सम्बोधन गरे।
अब हामीलाई यहाँ अस्ति पनि हामीले 5 दिन आन्दोलन गऱ्यौँ, यहाँ हामीले ज्ञापन पत्र बुझायौँ, डाइरेक्टर साहबलाई, भिसी साहबलाई, सबैलाई हामीले पत्र बुझायौँ होइन।
हजुर हजुर।
हाम्रो यो चाहिँ नि प्रथम बिमा रोकिनु हुँदैन भनेर हामीले आवाज उठाउँदा अहिले चाहिँ असोज महिनासम्मलाई गरेका छौँ हामी। असोज महिना पछाडि हामी फेरि गर्दैछौँ, उ गर्छौँ भन्दै त्यही कारणले गर्दाखेरि अब त्यसो गर्नु हुँदैन, हामीलाई त तत्काल यो गर्नुपर्छ भनेर आयो, हामी आवाज उठाइरहेको छौँ क्या अहिले।
जुन तपाईँहरूले आवाज उठाएर यो 3 महिना थप गरिएको छ, अब यो चाहिँ के 3 महिनापछि के हुन्छ त, के लम्बिएर जान्छ कि?
हो, फेरि उहाँले हामी फेरि हामीलाई त चाहिन्छ। पहिला नम्बरमा के भने यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि हामी धरानकै हो, धरानभित्र छ, धरान 18भित्र पर्छ यो जग्गा होइन। अनि यहाँ हामी धराने जनताले यहाँबाट सेवा सुविधा पाउन सक्दैनौँ भने यो तपाईँको अस्पतालको अर्थ के छ त होइन? एउटा चाहिँ नि सरकारले यत्रो लगानी गरेर यत्रो निर्माण गरेको एउटा एसियाकै ठुलो प्रतिष्ठान भएको एउटा तपाईँको चाहिँ नि यो हस्पिटललाई यसरी तपाईँको चाहिँ नि रोक्न त पाइँदैन नि त, यसरी तपाईँको चाहिँ यसलाई चाहिँ बन्द गर्न पाइँदैन नि त। यहाँ अहिले के भएको छ, हरेक सेवा सुविधाहरू यहाँबाट अन्यत्र सारेर लाने काम भइरहेको छ, यसलाई रोकिनुपर्छ भनेको छ र यसमा चालु हुनु पर्यो।
हजुर,
त्यो
जस्तै अब यो तपाईँहरूले माग राखेर 3 महिना थप भएर यहाँ अलिकति सेवाग्राहीहरूले चाहिँ उपचार अहिले बिमाको पाइरहनु भएको छ। तपाईँहरूलाई के यो चाहिँ अब 3 महिनापछि चाहिँ पुनरूपमा तपाईँहरूले गरेको माग चाहिँ सुदृढ भएर आउँछ जस्तो लागेको छ?
आउनुपर्छ, आएन भने फेरि आन्दोलन गर्छौँ हामी,
हजुर।
सडकबाट आन्दोलन हुन्छ।
सडकबाट आन्दोलन गर्छौँ। अस्ति जस्तै हामी गऱ्यौँ,
सदनमा मन्त्रीले हाम्रो सांसदले बोल्नु भने सडक नै ताताउनुपर्छ, हाम्रो आवाज नै अब
ए हजुर।
किनभने जनताको आवाजभन्दा ठुलो कुरो केही छैन, त्यस कारण हामी आवाज उठाउँछौँ, त्यही हो, निरन्तर आयो।
सडकमा रहन्छ।
तपाईँहरूको चाहिँ यो जस्तै आज चाहिँ उहाँहरूले ज्ञापन पत्र बुझाउनु लिनलाई ढिला सुस्ती गरिरहनु भएको छ, तपाईँहरू यहाँ कति बजीदेखि आउनु भएको?
हामी 3 बजी लगभग आएको थियौँ माथि उपकुलपतिको कार्यालयमा थियौँ र उहाँको अनुपस्थिति भइसकेको कारणले चाहिँ हामी यहाँ रेजिस्टर सबकै कार्यालयमा आएको थियौँ र उहाँले चाहिँ केही सीमित व्यक्तिलाई मात्र पठाउनु भन्नुभएको थियो।
हजुर
हामीले चाहिँ त्यसलाई इन्कार गऱ्यौँ समग्र, किनकि यो हाम्रो व्यक्तिगत 4-5 जनाको मात्र होइन क्या, समग्र धरानी जनताको माग लिएर उपस्थित भएको हामी प्रतिनिधिमूलक मात्र छौँ अहिले।
हजुर हजुर।
त्यो पनि सम्बोधन नगर्नु भएको कारणले चाहिँ अहिले हामी उहाँको पर्खाइमै हो।
अनि के उहाँहरूको चाहिँ अहिलेसम्म तपाईँहरूले यहाँ आएर बसेको आधी घन्टा एक घन्टा भयो, उहाँहरूलाई जानकारी त छ, तर यहाँ तपाईँहरू सामु आउनु भएको छैन।
जानकारी गराएर
अनि आज तपाईँहरूको ज्ञापन पत्र उहाँले बुझिलिनुहुन्छ या?
अलिकति स्वतन्त्र नागरिक भनिसके पछाडि चाहिँ अलिकति उहाँहरूले हेर्ने फरक पाटो छ क्या, उहाँहरूले हेर्ने नजर नै।
हजुर हजुर।
हामी चाहिँ एउटा समथिङ नागरिक नै नगर्ने उहाँहरूको एउटा परिपाटी चल्दै आएको पहिलादेखि नै, त्यही सम्झिनु भयो होला, हेर्दै जानुहोस्।
होइन, तपाईँहरू आएकोले चाहिँ उहाँहरू अलिकति डराएको हो कि भए केही हुन्छ, धेरैजनाको समूहमा आउँदा केही होला कि भनेर अलिकति सचेत रहनु भएको हो कि?
हामीले लक्ष्य दिएर हामीले कभरेज गरेर हामीले सेक्युरिटी फिल गराएर होइन, हामीले आफ्नो जे सम्बोधन माग लिएर आएको थियौँ उहाँले यसो हाम्रो सम्बोधन गरिदिनुहुन्छ भनेर मात्र हामी अहिले बसेको।
हजुर।
हामी शान्तिपूर्ण हो यो त, हामीले अलरेडी भनिसकेको छौँ शान्तिपूर्ण।
जस्तै बिपीमा चाहिँ अर्को एउटा मेडिसिन फ्रीमा चाहिँ जुन चाहिँ यो अन्कोलोजीको विभागको बिमारीहरूले चाहिँ जुन ओपिटी उहाँहरूलाई भर्ना हुनका लागि ओपिटीमा चाहिँ त्यो बेडहरू पनि अलि
हामी